नमस्कार, शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जको शिक्षा विशेष कार्यक्रममा म यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजन उपाध्याय। आज हामी विशेष गरेर तनहुँको शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 5मा सेरा टोलमा अवस्थित ज्ञान बगैंचा इङलीस बोर्डिङ स्कुलका प्रिन्सिपल सुरेश पौडेलसँग कुराकानी गर्दैछौँ। यो कार्यक्रम तपाईँ हाम्रो आधिकारिक फेसबुक पेज शुक्ला गण्डकी 97.6 र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि तपाईँले चाहेको समयमा सर्च गरेर सुन्न सक्नुहुनेछ। हाम्रो पात्रो नेपाली पात्रो एप्सहरूमा पनि तपाईँले सर्च गरेर हामीलाई अहिले विश्वभरकै साथ सुनिरहनु भएको छ। आउनुहोस्, म कुराकानीलाई अगाडि बढाउँछु। स्वागत छ यहाँलाई कार्यक्रम।
हस्, नमस्कार सर।
अब एससी नतिजा पछिको अब करिब करिब भर्ना अभियान चाहिँ सकियो होइन।
हजुर,
अब कक्षा 12 को नतिजा तर्फ हामी उन्मुख छौँ होइन।
हो,
यहाँहरू कक्षा 11 पनि चलाउनु भएको, 12 को पनि अब यो पहिलो ब्याच
होइन, परीक्षा दिएर बस्नु भएको छ, रिजल्ट आइसकेको छैन।
हजुर आएको छैन होइन। समग्र एससीदेखि कक्षा 12सम्म यहाँहरू होइन अध्ययन अध्यापनमा संलग्न भएको हिसाबले एससीबाटै सुरुवात गरौँ होइन।
हजुर,
समग्रमा यहाँको नतिजा चाहिँ कस्तो रह्यो?
यो नतिजा भनेको दुई तरिकाले हेर्न सकिँदो रहेछ।
हजुर
एउटा सापेक्ष रूपमा हेर्दाखेरि, सापेक्ष भनेको सबैलाई तुलनात्मक रूपमा हेर्दाखेरि विद्यालयको रिजल्ट राम्रो नै देखिएको छ।
हजुर,
40-42 जना विद्यार्थीहरूमध्ये 40 जना विद्यार्थी उत्तीर्ण हुन सक्नुभयो, बाँकी 2 जना चाहिँ अहिले ग्रेड वृद्धिको तयारीमा बस्नु भएको छ।
ए हजुर
त्यसरी हेर्दाखेरि चाहिँ राम्रै देखिएको छ समग्र तुलनात्मक रूपमा। तर आफैले आफैलाई हेर्दाखेरि चाहिँ अझै पनि गर्ने ठाउँहरू प्रशस्तै छन् कि भन्ने चाहिँ देखिन्छ। त्यही नै हो सर। अब किन यो शिक्षा ठाउँमा काम गरिसके पछाडि शिक्षाले चाहिँ भविष्यसम्म लामो दूरी समयले प्रहार गर्ने भएको, लामो दूरी समयले चाहिँ असर गर्ने भएको हुनाले गर्दाखेरि चाहिँ अलिकति शिक्षामा चाहिँ अलिक बढी गर्न पर्ने चाहिँ सधैँभरि हुँदो रहेछ। समग्रमा हेर्दाखेरि राम्रै पनि दिएको छ सापेक्ष रूपमा हेर्दाखेरि। अब आफैले आफैलाई हेर्दाखेरि चाहिँ केही गर्न पनि अझै पनि बाँकी छ भन्ने खालको रिजल्ट चाहिँ आएको छ सर।
हजुर। अब 40 जना मध्ये होइन, 42 जना मध्ये 40 जना उत्तीर्ण भए, 2 जना नन ग्रेडेड छन्, उनीहरू तयारी गरिरहेछन् परीक्षाको।
42 जना उत्तीर्ण। हजुर हजुर
तर यहाँहरू अझै सन्तुष्ट हुनुहुन्न। समग्रमा हेर्ने हो भने यो नतिजा यस होइन नगरपालिकाको निजी र संस्था सामुदायिक तर्फकै एउटा उत्कृष्ट नतिजा हो समग्र उत्तीर्ण प्रतिशतलाई हेर्दाखेरि होइन।
हजुर हजुर, सापेक्ष रूपमा हेर्दाखेरि हजुर हो।
95% भन्दा बढी यहाँहरूले उत्तीर्ण गराउन सफल हुनुभएको छ। तर पनि ती दुईजनालाई उत्तीर्ण गराउन पाएको भए हुन्थ्यो भन्ने थियो कि या त्यो व्यक्तिगत रूपमा प्रत्येक विद्यार्थीको नतिजा अझ माथि होइन, हामी 4 जेपिएको कुरा गरिरहेछौँ होइन, त्यतातिरको चासो हो।
हजुर हो, त्यो पनि दुवै रहेछ।
यहाँलाई चाहिँ के लाग्यो हो?
यस्तो कहिले के हेरिँदो रहेछ भने हुन त 4GP आउँदैखेरिमा शिक्षाको सम्पूर्ण कुरा पुरा भयो, यो भयङ्करै खतरा भयो भन्ने चाहिँ नहुँदो रहेछ सर। हुन त शिक्षा हेर्दाखेरि समग्र रूपमा हेर्न पर्ने चाहिँ कहिले कहिले हामी सुन्छौँ नि, ल्याउन राम्रो मार्क्स लिएर आएको छ, फोमा फो पनि लिएर आयो होला, तर आफ्नो दैनिक जीवनमा चाहिँ निकै कमजोर छ भने उसलाई कसरी हेर्ने, राम्रो विद्यार्थी नराम्रो विद्यार्थी भन्ने उसलाई, यो कुराहरू त अलग ठाउँमा छ।
हजुर
तैपनि हामीले आफ्नो त्यही काम गरिरहँदाखेरि चाहिँ आफ्नो काम कतिको पर्फेक्ट भयो त, तैँले काम गरेपछि त्यसको उच्चतम बिन्दुमा पुग्न पाए हुन्थ्यो भन्ने सबैलाई लाग्दो रहेछ। एज अ शिक्षकको रूपमा पनि म विज्ञान विषय पढाउने भएको हुनाले र अरू समग्र रूपमा स्कुललाई हेर्दाखेरि चाहिँ सकेसम्म कुनै विद्यार्थीले अथवा सकेसम्म धेरै धेरै विद्यार्थीले चाहिँ त्यो उच्चतम बिन्दुमा पुगिदिएको भयो भने हामीले गरेको काम अझै राम्रो हुन्थ्यो कि भन्ने हुँदो रहेछ। अनि त्यो नहुँदाखेरि चाहिँ अझै पनि काम गर्ने ठाउँ छन् है, अझै पनि केही तरिका सोच्नुपर्छ है भन्ने चाहिँ हुँदो रहेछ सर।
हजुर
अनि दुईजना जुन विद्यार्थी रहेको कुराहरू छन् कस्तो रूपमा हुँदो रहेछ भने अभिभावकले हेर्ने भनेको आफ्नो विद्यार्थीले आफ्नो बच्चालाई हेर्दाखेरि चाहिँ दुईजनाको नि त भविष्य हो नि त। अहिले शिक्षाले पढाइले हामी उत्तीर्ण भयो अथवा नन ग्रेडेड भयो भन्ने कुराले नि त उसको पछिल्लो जीवनसम्म असर गर्ने हुनाले गर्दाखेरि चाहिँ जुन ठाउँमा भविष्य बनाइन्छ त्यो कुराहरूमा चाहिँ एउटा दुइटा भन्ने हुँदो रहेनछ, एउटा पनि ठुलो हुँदो रहेछ कि सर, दुइटा पनि ठुलो सङ्ख्या हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ अझै केही गर्न पर्ने छ भन्ने दुवै तरिकाले, कति एउटा फो पनि नआएको तरिकाले त्यो पनि ल्याउन पाए हुन्थ्यो, त्यो पनि आफ्नो काममा चाहिँ उत्कृष्टता हासिल गर्न पाए हुन्थ्यो भन्ने त नै हुँदो रहेछ। सँगसँगै आफूसँग सम्बन्धित हरेक विद्यार्थीहरू चाहिँ उत्तीर्णबाट अगाडि जिन्दगी बाटोमा अगाडि बढेको चाहिँ हेर्न मन लाग्दो रहेछ।
हजुर। जसो एकजना विद्यार्थी या दुईजना मात्रै छोडिँदाखेरि अभिभावकहरूले आएर मेरो के भयो होइन, कहाँनिर होइन समस्या रहेछ भन्ने त्यो चिन्ता पनि व्यक्त गर्नुभएको छ होला होइन?
हजुर हजुर हजुर, चिन्ता त अवश्य नै हुने नै भयो। प्रायः चाहिँ अब यो समस्या आइसकेपछि समस्याको समाधानतिर चाहिँ हामी बढी फोकस गर्छौँ।
हजुर
समस्यामा अल्झेर हिजो के भयो अस्ति के भयो भन्न थालियो भने त्यसले समाधान केही पनि निकाल्दैन। अबको बाटो के हो भनेर त्यसलाई छिटो अगाडि बढ्न सकियो भने चाहिँ हुन्छ। आउनुभयो, मजाले प्यारेन्टसँग बसियो, छलफल गरियो, गरिसके पछाडि ल यसरी जाउँ न त, यसरी गर्दा हुन्छ भनेर अनि त्यही अनुसार अगाडि बढिँदैछ। सायद काम गरे अनुसार, सबै गरे अनुसार पक्कै नै रिजल्ट सोचे अनुसार आउँछ अब दिनहरूमा।
हजुर। अब एउटा निजी स्तरबाट सञ्चालित यो होइन संस्था विद्यालय होइन, कसरी यहाँहरूले अध्ययन अध्यापनमा संलग्न गराउनुहुन्छ विद्यार्थीहरूलाई होइन?
हजुर हजुर,
शिक्षण सिकाइ क्रियाकलाप के हो? हुन त ज्ञान बगैँचाले एउटा आरोप के लाग्छ भने अलिकति बढी अतिरिक्त क्रियाकलापलाई प्राथमिकता दियो होइन, बाहिरी बाहिरी अलिकति शिक्षा र लेखाइ त्यता पढाइभन्दा त्यतातिर भन्ने थियो, तर यो नतिजाले चाहिँ अलिकति तपाईँहरूलाई चाहिँ होइन त्यो देखाएन।
हो, देखा चाहिँ हो यो
के छ, कुन माध्यमबाट विद्यार्थीहरूलाई अगाडि बढाइरहनु भएको छ त्यो समग्र रूपमा भनिदिनुहोस् न, किनकि यो अब सिकाइ हो होइन, यसको नतिजाको अर्को वर्ष अर्को विद्यालयले सिक्नुपर्छ, अरू सबै विद्यालयले होइन, सबैले राम्रो गर्यो भने बल्ल शुक्ला गण्डकी चाहिँ शिक्षाको रूपमा चाहिँ अगाडि हबको रूपमा अगाडि बढाउन सकिन्छ होइन, ताकि भिमातबाट या पोखराबाट चाहिँ यहाँ विद्यार्थीहरू यहाँ आए भने बल्ल पो हामीलाई चाहिँ गर्व हुन्छ।
हो, हजुर हजुर, बढ्नु हो हो।
अलिकति यो टेक्निक भनिदिनुहोस् त।
यो कस्तो हुँदो रहेछ भने यो समग्र रूप सबभन्दा पहिला हाम्रो बुझाइ भनेको शिक्षा भनेको के हो भन्ने नै हाम्रो कहिलेकाहीँ एकदमै धेरै चाहिँ कन्फ्युजन लाग्छ क्या मलाई हाम्रो सोसाइटीमा हेर्दाखेरि चाहिँ।
हजुर
खास शिक्षाले विद्यार्थीलाई दिन पर्ने के हो, समाजलाई दिन पर्ने कुरा के हो भन्ने कुरामै हाम्रो गोलमटोल छ। हाम्रो प्रायः के छ भने शिक्षा भनेको पढ्ने बित्तिकै राम्रो नम्बर ल्याउनु पर्यो, राम्रो नम्बर ल्याउने बित्तिकै त्यो फर्स्ट नै हुन पर्यो भन्ने हाम्रो सामान्य बुझाइ त्यतातिर छ।
हजुर
टेक्स्ट बुकले मात्रै सबै कुरा सिकाउने पक्कै पनि छैन है। हामीलाई चाहिने भनेको दैनिक व्यवहार, विशेष गरेर हामीले भन्दाखेरि चाहिँ सफ्ट स्किल भन्छौँ। सफ्ट स्किल विद्यार्थीमा राम्रो हुन सक्यो भने उसले जिन्दगीमा पछि गएर गरेर खान सक्छ, होइन भने चाहिँ उसलाई जिन्दगी गाह्रो हुनेवाला छ। सफ्ट स्किल भनेको के हो त्यसो भए भन्दाखेरि चाहिँ सबै मान्छेसँग मिलनसार रूपमा मिलेर बस्न सक्ने, आफूभन्दा सानालाई चाहिँ माया गर्ने, ठुलो आदर गर्ने, जुन हामी सामान्य कुराहरू छ नि, व्यवहारिक ज्ञान भन्छौँ नि हामीले, यी सबै कुराहरू चाहिँ केमा पर्छन्, सफ्ट स्किलमा पर्छन्। अनि हो यो कुरालाई चाहिँ एकदमै बढी फोकस केले गर्दो रहेछ भन्दाखेरि चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटीले गर्दछ। गेम खेल्न पऱ्यो भने हामी फुटबल खेल्यौँ भने 11 जनाको समूहमा 11 जना राम्रोसँग मिलेर खेल्न सकियो भने, टिमवर्क भयो भने बल्ल खेल सम्भव, जित सम्भव छ। होइन भने 11 जनामा 3 जना उत्कृष्ट खेलाडी भए र बाँकी चाहिँ खेलसँग मिल्दै मिलेन भने त्यो 3 जना केही पनि त्यहाँ लाग्नेवाला छैन, किनभने त्यो गेम नै टिमवर्क हो। हाम्रो जीवनमा पनि काम गर्दै जाँदाखेरि चाहिँ हरेक ठाउँमा चाहिँ टिमवर्क असाध्यै नै बढी आवश्यकता पर्छ। त्यसले गर्दाखेरि त्यो आवश्यक हुने हुनाले गर्दाखेरि यो जुन इसिए कामहरू छ त्यसले चाहिँ त्यो कामहरूमा बढी नै फोकस गर्ने हुनाले हामी त्यसलाई बढी फोकस गरेका छौँ।
हजुर
र अर्को चाहिँ कतिपय कुराहरूमा चाहिँ जस्तो डान्स क्लासहरू गर्दाखेरि यिनीहरूले केटाकेटीले माइन्ड फ्रेस पनि हुने, सँगसँगै अब अरू कामहरू गर्दाखेरि राम्रो पनि हुने। केटाकेटी स्कुलमा जब रमाउन थाल्छ नि सबै कुराहरूमा, त्यो रमाइसके पछाडि चाहिँ उनीहरू चाहिँ नतिजा राम्रो आउँदो रहेछ भन्ने एउटा देखियो। अनि दोस्रो कुरो स्कुलमा हामीले हेर्दाखेरि चाहिँ त्यो प्रायः क्लास 10 सम्मको कोर्सहरूमा हेर्नु भने त्यहाँ म्याथ पनि छ, साइन्स पनि छ, इङ्ग्लिस पनि छ, नेपाली पनि छ, लगायत सम्पूर्ण विषयहरू 7वटा विषयहरू त्यहाँ राखिएको छ।
हजुर
त्यो कुनै पनि विषयको तिनीहरू एक्सपर्ट चाहिँ हुँदैनन्। हामीले खोज्ने के रहेछ भने कुन चाहिँ विद्यार्थीको रुचि कहाँनिर छ, हाम्रो मेन स्कुलको खोजाइ त्यहाँ दिएदेखि कि मैले हेर्दाखेरि चाहिँ अब यसको जस्तो हामीले डान्स सिकाउँदै गर्दाखेरि त्यहाँमध्ये ल एउटा क्लासमा 32 जना विद्यार्थी हुनुहुन्छ भने 4-5 जना विद्यार्थीहरू डान्समा राम्रो देख्न सक्नुहुन्छ।
ए हजुर हजुर ए हजुर
अब उहाँले के पछि गएर पनि करियरमा त्यो चुज गर्न सक्नुहुन्छ, कोही खेलकुदमा राम्रो देख्न सक्नुहुन्छ, कोही टिमवर्कमा राम्रो देख्नुहुन्छ, कोही लिडरसिपमा राम्रो देख्नुहुन्छ होला। यसरी उनीहरूलाई मनपर्ने विषयहरूमा चाहिँ कुनमा म राम्रो छु त, कुन गर्दाखेरि म साँच्चै रमाउँछु त भनेर विद्यार्थीले त्यो खोज्न पायो भने पनि उसले चाहिँ बल्ल उसको जिन्दगी अगाडि राम्रोसँग बढ्छ। त्यही भएर हामी सकेसम्म सबै कामहरू इसिए, सिसिए लगायत क्लासरुमको सबै कामहरू गर्दै गर्दाखेरि विद्यार्थीले रुचिको विषय पाउँछन् अनि अगाडि बढ्छन्। अनि क्लासरुम पनि अलि इफेक्टिभ पनि हुने भयो, रमाइलो पनि हुने, उसले किन चाहेको कुरो त्यहाँ पाएको छ, त्यो सँगसँगै गर्दाखेरि त्यतापट्टि एकाडेमीमा पनि धेरै सफल राम्रो हुँदो रहेछ।
हजुर। अब यहाँहरूले त अब कक्षा 11 12 को लागि छुट्टै बिल्डिङ होइन, छुट्टै त्यो कक्षा 10लाई होइन लाई भन्दा अलिकति पर राखेर छुट्टै बिल्डिङमा अध्ययन अध्यापनको तयारीमा जुटिरहनु भएको छ।
हजुर हजुर,
अब भर्ना पनि होइन चलिरहेको छ। अब हुन त यो जुन नन ग्रेडेड विद्यार्थीहरू आइसकेपछि पनि उनीहरू पनि पढ्न पाउलान् होइन, उनीहरूको पनि अहिले तयारी भइरहेछ।
पाउँछन्। हजुर,
कस्तो रह्यो समग्र भर्ना अभियान र विद्यार्थीहरूले चाहिँ भनौँ न आफूले रोजे अनुसारको विषयमा छनौटमा अभिभावकले चासो कतिको राखेको यहाँले पाउनुभयो अहिले?
चासो चाहिँ राम्रै छ सर। जस्तो हामीले भिन्दै बनाउन खोजेको कारण के हो भन्दाखेरि सबभन्दा पहिला भनेको इन्भाइरोमेन्ट, वातावरण बन्न पर्ने रहेछ कि हरेक कुराहरूमा।
हजुर
त्यो वातावरणले धेरै नै फरक पार्दो रहेछ हाम्रो दैनिक गतिविधिमा, शिक्षण सिकाइ एकदमै असर गर्दो रहेछ। 9-10 पछाडिको 11-12 कलेज लाइफको विद्यार्थीहरूलाई चाहिँ अलिकति त्यो लेभलको खालको, त्यही लेभलको मात्रै विद्यार्थी एकै ठाउँमा बस्दाखेरि हामीलाई काम गर्न पनि सजिलो हुने, उनीहरूको सङ्गत पनि सजिलो, सँगसँगै पढाइ पनि राम्रो हुने भएको हुनाले। अनि अर्को चाहिँ के भने यो यिनीहरूको लेभल नै फरक हुनाले गर्दाखेरि चाहिँ त्यो भएर त्यो ठाउँमा राखेर काम गर्दाखेरि चाहिँ एउटै एउटै लेभलको मान्छेहरू भएपछि काम गर्न सजिलो हुने र त्यसको भोलि रिजल्ट पनि राम्रो आउँछ भनेर हामीले त्यसरी काम गरेका छौँ। र अहिलेको बेलामा चाहिँ हामीले कम्प्लिटली म्यानेजमेन्ट मात्रै फोकस गरेका छौँ र त्यसमा पनि विद्यार्थीको चासो राम्रो छ। अहिले एक क्लास एउटा एउटा सेक्सन चाहिँ हाम्रो राम्रो बलियो सेक्सन बनेको छ यसपालि चाहिँ।
ए हजुर।
अब
विद्यार्थी र अभिभावक भनौँ न कतिको त्यो सँगसँगै आउने विद्या विषय छनौटमा त्यो चासो चाहिँ अभिभावकले कतिको लिनु भएको छ?
छ अहिलेको पछिल्लो समयमा हेर्दाखेरि चाहिँ कुन विषय पढ्दाखेरि के हुन्छ भनेर सोध्न आउने जमात चाहिँ राम्रो देखियो।
ए हजुर
हामीले पनि विद्यार्थीको खुबी अनुसार उसले चाहेको अनुसार हामीले जुन दिन भर्ना गर्न आउँदाखेरि पनि यो पढ्दाखेरि यो खालको कन्डिसन तपाईँले भोलि प्राप्त गर्न सक्नुहुन्छ, एकचोटि मजाले सोच्नुहोस्, विचार गर्नुहोस्, अनि त्यस पछाडि तपाईँलाई जुन उपयुक्त लाग्छ त्यही अनुसार अगाडि बढ्नुहोस् भनेर हामी केटाकेटीलाई अथवा अभिभावकलाई त्यही अनुसार जानकारी गराउँथ्यौँ। कति ठाउँमा चाहिँ के देखिँदो रहेछ भने पनि आफूसँग जे छ नि तिमीले यही पढ्न पर्छ, यही गर्दा राम्रो हुन्छ, यसै गर भनेर चाहिँ हामीले कहिलेकाहीँ प्यारेन्ट्सले हामीले काउन्सिलिङ गरेको देखियो विभिन्न ठाउँहरूमा। हो, त्यो नभइकन सबभन्दा पहिला त हामी त समाज बनाउने, विद्यार्थीको चाहिँ सही तरिकाले उसको जीवनको अगाडि बढोस् भन्ने चाहना राखेका हौँ नि त हामीले। त्यसले गर्दा आउनुहुन्छ, मजाले अभिभावक आउनु भएको छ, आएर बुझ्नुहुन्छ, सबै कुरा बुझिसके पछाडि अनि बल्ल डिसिसन चाहिँ उहाँकै हुन्छ। त्यो प्रायः आउँदाखेरि बुझ्दाखेरि चाहिँ राम्रै मानेर अगाडि बढिरहनु भएको छ, हामीसँग सहकार्य गर्दै हुनुहुन्छ।
आज हामीसँग ज्ञान बगैंचा इङलीस बोर्डिङ स्कुल शुक्ला गण्डकी 5 सेराटोलका प्रिन्सिपल सुरेश पौडेल हुनुहुन्छ। हामी शिक्षासँग सम्बन्धित एसईको नतिजा कक्षा 11, 12 को अध्ययन अध्यापन को विषयमा रहेर छलफल कुराकानीमा जुटिरहेका छौँ। यही हो शुक्ला गण्डकी कतिपय विद्यालय एउटा विद्यार्थी पनि अनुत्तीर्ण छन् होइन, एउटा विद्यार्थी नै उत्तीर्ण हुन नसकेको विद्यालय पनि छ होइन।
हजुर,
यहाँहरू हेर्ने हो भने 95% भन्दा बढी उत्तीर्ण गरेको विद्यालय पनि हो होइन। हाम्रो समग्र रूपमा नतिजा सुधार भनौँ न, राष्ट्रिय स्तरको धन्य 64% विद्यार्थी उत्तीर्ण हुन सफल भए, त्यति पनि मिट गर्न नसक्नुको पछाडिको कारण चाहिँ तपाईँलाई के लाग्छ? तपाईँ एउटा विद्यालयको नेतृत्व गरिरहनु भएको छ, निजी विद्यालयको होइन, तपाईँले राम्रो गर्नुभयो भने तपाईँ जस अपजस तपाईँलाई हुन्छ सबभन्दा महत्त्वपूर्ण बढी होइन।
हो हो
तपाईँले समग्र रूपमा अरू भनौँ न हामीसँग भएका सामुदायिक विद्यालयहरूको या निजी विद्यालयहरूको समग्र नतिजा चाहिँ अलिकति माथि आउनुपर्ने थियो, कारण के जस्तो लाग्छ? केही तपाईँले खोतल्नुभयो?
हो हो यो हेर्दै गर्दाखेरि नतिजा हुन त एउटा मात्रै फ्याक्टरमा चाहिँ यो डिपेन्ड हुँदैन। हामीले पहिला पनि कुरा गरेका थियौँ यो बारेमा चाहिँ।
हजुर
यसमा समाज रिलेटेड छ, त्यस पछाडि विद्यार्थी आफै हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, यसरी समग्र रूपमा सबै कुराहरूको चाहिँ उति नै धेरै दायित्व हुन्छ। पछिल्लो समयमा हेर्दाखेरि चाहिँ अधिकांश विद्यार्थीहरूले चाहिँ यो मोबाइल डिभाइस, विशेष गरेर यो सोसियल मिडियाहरूले लगायत गेम्सहरूले यसले चाहिँ अलि नै बढी डिस्टर्ब गरेको हो कि भन्ने एउटा पाटो देखिन्छ भने पनि कतिपय ठाउँहरूमा चाहिँ विशेष गरेर सामुदायिक विद्यालयहरूमा चाहिँ शिक्षकको अभाव, समयमा चाहिँ शिक्षकहरू स्कुलमा विद्यालयमा नपुग्ने भनेको एउटा टिचर सौराबाट अन्त जानुभयो, अर्को टिचर आउनको लागि समय लाग्ने यस्तो कन्डिसन कति ठाउँमा देखिएको छ।
हजुर।
कति ठाउँहरूमा चाहिँ विद्यार्थीको सङ्ख्या अनुसार दरबन्दी पनि पुगेको छ कति ठाउँहरूमा, यसले पनि केही असर देखियो होला त्यो कुराहरूमा चाहिँ। अनि अर्को चाहिँ यो एकदमै धेरै याद गर्नुपर्ने विद्यार्थीहरूमा चाहिँ यो पढाइ अथवा रिजल्ट भन्ने कुराहरू सानो मेहनतले आउँदैन, उनीहरूलाई त्यही अनुसार इन्करेज गर्दै गर्दै लान पर्यो। हरेक टाइममा चाहिँ विद्यार्थीहरूलाई पहिला उनीहरूको एम बनाउन पर्यो, कति ल्याउन सक्ने भन्ने बनाउनु पर्यो, त्यही अनुसार हामीले तलबाट बेस बनाउँदै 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 लिएर गयो भने त्यो नतिजा आउँछ। अनि हाम्रो बानी के छ भने अहिले समग्रमा बाहिर यो हाम्रै ठाउँमा हेर्दाखेरि चाहिँ कक्षा 1 देखि 7 सम्म खासै वास्ता नगर्ने, अब 8 कक्षा अहिले नगर स्तरीय परीक्षा भएको हुनाले गर्दा अलिकति त्यसमा बढी फोकस गर्ने, फेरि 9मा उस्तै छ, 10मा गएर फेरि फोकस गर्ने, यो खालको जुन ट्रेन्ड देखिएको छ नि यसले पनि कति ठाउँमा समस्या ल्याएको देखिन्छ कि। जस्तो हामीले हेऱ्यो भने पनि 10 कक्षा हुने बित्तिकै बिहान 6 बजीदेखि त बेलुका 7 बजीसम्म 8 बजीसम्म पनि राखेर पढाइएको कति ठाउँमा हामीले पनि गरिरहेको छ, कति ठाउँमा छिमेकमा त्यही देखिन्छ। अब यसले गर्दाखेरि एउटा मात्रै ठाउँमा गएर मेहनत गर्दाखेरि त त्यो हुनेवाला त छैन, किनकि शिक्षा त बिस्तारै बिस्तारै step by step step by step हुने कुराहरू हुन्। यी कुराहरू पनि सबै कुरा हेर्न पर्ने छ। हामीले हरेक क्लासमा चाहिँ सानैबाट सानै जगबाटै हामीले चाहिँ मिलाउँदै गर्न सकियो भने पनि माथिको नतिजा राम्रो आउनेछ। तर एकै वर्षमा चाहिँ हामीले 13 वर्ष लाग्छ नि सामान्यतया त, अथवा इसिडीलाई एक वर्षले हेर्ने हो भने पनि 10 वर्ष लाएर हामी त्यहाँको बल्ल 10 वर्षमा पुगिन्छ, 11 वर्षमा हामी बल्ल यासी दिन्छ। अनि त्यो 11 वर्षसम्मको जुन स्टेप बाई स्टेप अरू स्टेप हामीले केही पनि हेरिँदैन, अनि एउटा मात्रै स्टेप हेर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ त्यो अनफेयर खालको जजमेन्ट पनि भएको हुन् कि जस्तो लाग्छ कहिलेकाहीँ।
जनशक्तिको हिसाबले शुक्ला गण्डकी चाहिँ कस्तो अवस्थामा छ अध्ययन अध्यापनको निम्ति?
हजुर
किनकि अब हामी हेर्ने हो भने पोखरा विश्वविद्यालय हाम्रै छिमेकी होइन जिल्ला पालिकामा छ, गण्डकी विश्वविद्यालय यहीँ छ होइन, साबिक लेखनाथमै छ।
हजुर हजुर
भनौँ विश्वविद्यालय या शैक्षिक संस्थाहरू जति बढी हुन्छन् उति त्यस्ता जनशक्तिहरू चाहिँ पाउन सजिलो पनि हुन्छ होइन।
हुन्छ हो।
त्यस्ता एकाडेमिक पर्सनहरूको भेटघाट, कुराकानी, बहस त्यो बढी पनि हुन्छ। हामी चाहिँ कस्तो छौँ जनशक्तिको हिसाबले शुक्ला गण्डकी चाहिँ?
जनशक्तिको हिसाबले त्यति धेरै हामी प्राइम ठाउँमा चाहिँ छैनौँ है।
हजुर।
अब अहिले पनि हामी विज्ञान शिक्षक अथवा म्याथ गणित शिक्षकहरू पाउन अझै पनि हामीलाई धेरै नै मुस्किल छ। अझै सबभन्दा ठुलो कुरो भनेको मान्छे पाउन नपाउन भन्दा पनि मैले देखेको चाहिँ ट्रेन गर्ने रहेछ कि।
ए हजुर।
ल्याएको जनशक्तिलाई हामीलाई चाहिने अनुसारको ट्रेन गर्दै जान सकियो भने त्यो नतिजा चाहिँ हाम्रो आउँछ भनेको हामीले खोजेको कुरा प्राप्त गर्न सकिन्छ। तर ट्रेन नै गर्न सकिएन भने हिजोको तरिकाले काम गरेर आज हुनेवाला पनि छैन, आजको तरिकाले काम गरेर भोलि हुनेवाला पनि छैन। तर तरिका चेन्ज भइरहेको छ भने त्यो आफ्नो तरिका कस्तो चाहिएको भन्ने कुराहरू त हामी आफैले बनाउने हो नि त। अहिलेको यो टेक्नोलोजीको जमानामा आज एउटा खाले हुन्छ, अब 3 वर्ष पछाडि के होला भनेर हामी आफैले सोच्दाखेरि पनि सोच्न नसकिने कन्डिसन भइसक्यो। अहिले पहिला 10औँ वर्ष यस्तो हुन्छ, 20 वर्ष यस्तो हुन्छ भन्ने जुन हामीले पहिला कल्पना गर्न सकिन्थ्यो भने अब अहिले जेनेरेसनमा त त्यो नसकिने भइसक्यो। तर यो चेन्जिङ खालको इन्भाइरोमेन्टमा चाहिँ कस्तो बनाउने भनेर चाहिँ जनशक्तिलाई चाहिँ हामीले नै ट्रेन गरेर अगाडि बढाउने रहेछ। अब रह्यो ट्रेनिङको पाटोहरूमा चाहिँ सुरुवात चाहिँ नगरपालिका राम्रै गर्नुभएको छ, तर पर्याप्त चाहिँ छैन। अनि विद्यालयहरूले पनि आफ्नो तरिकाले अलिक कोसिस गरेको देखिन्छ अरे विद्यालयहरूमा ट्रेनिङहरू अलिकति भ्याकेसन लामो हुने ट्रेनिङको कुराहरू चाहिँ लगो देखिराखिन्छ। यो सकारात्मक बाटो छ। जस ट्रेनिङलाई चाहिँ हामीले एकदम मजाले बढाउँदै लिएर जान सकियो, बेला बेलामा टिचर्सहरूको चाहिँ ग्रुप गरेर त्यो अनुसार डिस्कसन गर्न लगाइयो, यसरी काम गर्न थालियो भने नतिजा चाहिँ सुधार हुँदै जान्छ सर।
हजुर, हुन त यो अलिकति तथ्याङ्कगत रूपमा मैले यहाँलाई सोध्न खोजेको होइन। अहिले हेर्ने हो भने छिमेकी जिल्लाबाट कास्कीबाट धेरै स्कुलका बसहरू हाम्रा पृथ्वी राजमार्गमा गुडेका देखिन्छन् होइन।
हो हजुर
अब यो मैले अघि भने होइन, हामीले दिन सकेको नतिजा हाम्रा जनशक्तिसँग पनि यो रिलेटेड हुनसक्छ कि भनेर मैले त्यो पृष्ठभूमिबाट यहाँ जोड्दैछु।
हजुर
के छ, हामीले हाम्रा विद्यार्थीहरूलाई यहाँ जोगाउन नसकेको हो या उनीहरू अवसर खोज्दै त्यति क्वालिटी यहाँ पाउन सकिन्न भनेर अरूको सुझावलाई हेरेर जान थाले कि या के गरे भनौँ, तपाईँलाई के लाग्छ हामीले कति जोगाउन सक्यौँ? अब करिब करिब भर्ना अभियान यो पहिलो चरणको यो सकियो, अब होइन नन ग्रेडेड उत्तीर्ण भएपछि आउलान् अर्को दोस्रो चरणमा, यो विषयलाई चाहिँ कसरी लिनुभएको छ?
हो हो, अलिकति यो उच्च माविमा चाहिँ ठुलो ठुलो क्षेत्रमा जाने, विशेष गरी ठुलो ठाउँमा सहरमा जाने चलन चाहिँ पहिल्यैदेखि नै थियो।
हजुर,
पहिला कारण के थियो भने पनि अपर्च्युनिटी त्यहाँ धेरै हुन्छ भन्ने खालको थियो। अब अहिलेको कन्टेक्समा हेर्दाखेरि चाहिँ हामीलाई अवसर हाम्रै घरमै छ, हाम्रोसँग ल्यापटपमै छ, हाम्रो डिभाइसमै धेरै कुरा अवसरहरू अहिले छन्। त्यसको लागि टाढा टाढा जानुपर्छ भन्ने त हामीसँग छैन। र रह्यो कुरा चाहिँ हामीले नसकेको कि भन्ने कुराहरूमा चाहिँ कति ठाउँमा चाहिँ हो हामीले नसकेको पनि हो, सकेको भए त्यहीँ अथवा काशीको नि यहाँ आउँथेन होला। अब चाहिँ म सधैँभरि के याद गरेको छु भने अब हाम्रो सोच केमा छ भने सकेसम्म समाज चाहिँ बनाउन पर्दो रहेछ भन्ने देखिन्छ कि हामीले कहिले कहिले के पनि भइरहेछ भने हामीसँगको उत्कृष्ट विद्यार्थीहरू यहाँबाट चाहिँ कास्की पढ्न जानुहुन्छ अथवा नेपालकै अरू ठुलो सहर चितवन जानुहुन्छ होला अथवा पोखरा जान सक्नुहुन्छ होला।
या पोखराबाट चितवन या काठमाडौँ होइन?
गइसके पछाडि यहाँको राम्रो विद्यार्थीहरू त्यहाँ गएर 2 वर्षमा उहाँले राम्रो नतिजा ल्याउन सक्नुहुन्छ। ल्याए पछाडि चाहिँ मेडिकलमा राम्रो गर्न सक्नुभयो अथवा इन्जिनियरिङ राम्रो गर्न सक्नुभयो अथवा सिएमा गर्नुभयो भने त्यो बेलामा चाहिँ जस पाउने ठाउँ उनीहरूको हुँदो रहेछ क्या सर।
हजुर,
यत्रो 11, 12, 13 वर्ष हामीले यहाँ पढाएर चाहिँ राम्रो विद्यार्थी उत्पादन गरिन्छ।
हामीले लगानी गरियो। हजुर,
अन्तिममा फल पाउने बेलामा चाहिँ ठ्याक्कै उतापट्टिबाट पढ्दाखेरि चाहिँ ल पोखराको फलाना विद्यालयको चाहिँ यति यस्तो एमबिबिएस नाम निकाल्यो अरे अथवा काठमाडौँको यो विद्यालयले यसरी नाम निकाल्यो अरे भन्दाखेरि चाहिँ कहिले कहिले मेहनत गर्ने चाहिँ आफू यहाँ गरिन्छ, बेस बनाइन्छ, अनि त्यो बेलामा जस पाउनु त्यहाँ देखिँदो रहेछ। यी सबै प्राइम विद्यार्थीहरूलाई हामीले हाम्रै ठाउँमा राखेर काम गर्न पाएको भए सायद नतिजा परिवर्तन हुन्थ्यो। त्यस पछाडि
त्यस्ता नतिजा तपाईँले हेरिरहनुहुन्छ सामाजिक सञ्जालमा, आफ्ना विद्यार्थीहरू कहिलेकाहीँ परेछन्?
हेर्छौँ नि, परेको छ नि कुन विद्यार्थीले कहाँ के गर्दै हुनुहुन्छ, कहाँबाट नाम निकाल्नुभयो, को विद्यार्थीले कता गयो भनेर आफ्नो विद्यार्थी अथवा छिमेकीको ठाउँहरूमा पनि हामीले हेरिन्छ कस्तो विद्यार्थी, किनभने आखिर सबै विद्यार्थी भनेको हाम्रै समाजकै हाम्रो विद्यार्थी न सबै कुराहरूमा हाम्रो विद्यार्थी अगाडि पढ्न सक्यो भने समाज बन्दो रहेछ।
हजुर
जस्तो हामीले देख्छौँ सामान्यतया स्याङ्जा पढ्ने अधिकांश मान्छेको पहिलो प्रायोरिटी भनेको नेपालको अफिसर हुने हो अथवा सामाजिक राम्रो लोकसेवामा पढ्ने चाहने हो।
हजुर, लोकसेवा पढेर जाने भए। हजुर
तर समाजले बनाएको हो नि त, त्यहाँको समाजले यसरी बनाउँदै बनाउँदै गयो। अब जस्तो नेपालको सबभन्दा धेरै चाहिँ रेमिटेन्स भित्राउनेमा सायद बागलुङ पर्छ जस्तो लाग्छ मलाई है।
हजुर,
बागलुङको डेटा देखेको थिएँ मैले। त्यहाँ कारण के भयो, त्यहाँको विदेश जाने ट्रेन्ड भयो, राम्रो ठाउँमा जाने ट्रेन्ड भयो, त्यही अनुसार मान्छेहरू चाहिँ त्यो एउटा ट्रेन्ड नै बन्यो, अगाडि बढ्यो, समाज त्यसरी नै डेभलप हुँदै गयो। अनि मैले अघि यसो आउँदा हेरेको थिएँ, इन्डियाको एउटा गाउँ रहेछ, मधुपट्टि भिलेज भन्ने हुँदो रहेछ, इन्डिया उत्तर प्रदेशको रहेछ, जहाँ 75 घरधुरी रहेछन्। 75 मध्ये 47जना चाहिँ आइएएस अफिसर, जबकि त्यो इन्डियाको त्यो एकदमै क्र्याक गर्न गाह्रो एउटा अफिसर लेभल हो, त्यो लेभलमा चाहिँ 47जना मान्छे हुँदो रहेछ।
ए हजुर,
भनेपछि यो कसरी बन्यो त भन्दाखेरि त्यो समाज नै त्यसरी लाग्यो नि त।
हाम्रो पनि एउटा रोल्पा जिल्लामा अमेरिका जाने लहर यति छ अरे, त्यो एउटा गाउँ पुरै अमेरिका गएका छन् अरे, भनेको त्यो लहर होइन, मेरो भाइ दाई गयो, छिमेकी गयो, त्यो सोसाइटीले त्यहाँ चाहिँ डिपेन्ड हुँदो रहेछ भन्न खोजेको।
हजुर हो, छ, हो, अमेरिका हो, लहर भन्नुहोस्, हो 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 पऱ्यो। त अब उनीहरूको अब सानैबाट के हुने भयो, जन्म बित्तिकै म सकेसम्म त्यहीँ जान पाए हुन्थ्यो भन्ने उनीहरू त्यसरी डेभलप हुँदै जाने भयो। भनेपछि यो कुराहरूमा चाहिँ हामी सोसाइटीले हामी सबै विद्यार्थीलाई यहीँ राख्न सकेको भए यहीँ उत्पादन हुन्थ्यो, यहीँको राम्रो नतिजा आउँथ्यो। भोलि छिमेकी ठाउँमा हेर्दाखेरि पनि ल है शुक्लागण्डको रिजल्ट असाध्यै राम्रो छ, त्यहाँको विद्यार्थी यति विद्यार्थीले चाहिँ एमबिबिएस नाम निकाले, यति सिए भए, यति डक्टर भए अथवा यति इन्जिनियर भए भनेर चाहिँ त्यो कुराहरूले चाहिँ बिस्तारै बाहिर लान सकेको भयो भने त्यो चाहिँ अगाडि आउँथ्यो। त्यो भन्दैमा हाम्रो यहाँको कुनै पनि शैक्षिक क्षेत्र चाहिँ त्यति यति एकाडेमिकली कमजोर चाहिँ छैनन्, त्यो चाहिँ काम गर्न पाइएको छैन कि।
तर हामी कहाँ होइन हरेक साइन्स होइन म्यानेजमेन्ट, होटल म्यानेजमेन्टका कुराहरूदेखि लिएर या चाहिँ देखि लिएर धेरै विषयमा अध्ययन अध्यापन यही क्षेत्रमा हुन्छ।
यही क्षेत्रमा हुन्छ,
यदि त्यो आफूले चाहेको विषय भएन भने चाहिँ बाहिर जानु ठिकै हो, नत्र यहीँ अध्ययन अध्यापन भएको यहीँ पनि सकिन्छ।
ठिकै हो, सकिन्छ हो, यो सकिन्छ। यो फेरि यो 12सम्मको विषय पनि अझै यो पनि ब्रिज नै देख्छु कि मैले चाहिँ।
हजुर
यो 12मा हुने बित्तिकै यसले पनि 11 12ले अब अगाडिको फर्दर मेडिकल पढ्न छ भने पनि हामीले यता साइन्स पढाउँला, भोलि सिए पढ्न छ भने यता म्यानेजमेन्ट पढाउँला, भोलि चाहिँ यतापट्टि हामी अब टिचिङतिर जान मन लागेको छ भने यता +2 हामी ह्युम्यानिटी पढाउँला।
हजुर
यसरी चाहिँ विषयहरू चाहिँ जुन जुन छ नि यो विषयलाई त यसले कनेक्ट मात्रै गर्ने हो नि त, भोलिको भविष्यको लागि कुन स्पेसिफिक जाने भन्ने कुराहरूलाई +2ले यसो ब्रिजिङ मात्रै गर्ने हो यसले पनि। त्यसले गर्दाखेरि त्यो कुराहरूको लागि यहाँको शैक्षिक क्षेत्र सबै अब्बल छन् त्यो कुरा हुनको लागि। विद्यार्थी राम्रो हुँदाखेरि हाम्रै छिमेकी यहाँ पञ्चमुनिको विद्यार्थी पनि त अहिले एमबिबिएस पढेर राम्रो गरिरहनु भएको छ है। त्यो चाहिँ राम्रो विद्यार्थी यहाँ बस्दाखेरि त पक्कै पनि गर्न सकि नै हाल्छन्।
हजुर। अब अहिले यहाँहरूले कक्षा 11मा होटल म्यानेजमेन्ट सुरु गर्नुभएको छ।
हजुर, पनि सुरु गरेका छौँ। हजुर, छँदैछ।
सँगसँगै म्यानेजमेन्ट त हामी दोस्रो ब्याच चाहिँ अब रिजल्टको पर्खाइमा छन् होइन।
हजुर,
पूर्वाधारदेखि लिएर अरू तयारी त अब अर्को समय केही समय लाग्ला होइन, अर्को नयाँ बिल्डिङमा सिफ्ट हुन के छ?
लगभग सिफ्ट लगभग यही महिनामा हामी 26 गतेबाट हामी चाहिँ नयाँ बिल्डिङमा सिफ्ट भएर काम गर्छौँ, भइसकेको छ अहिले।
ए हजुर, पुरै तयारी भइसक्यो त्यहाँ। ए जस्तो होटल म्यानेजमेन्टको लागि आवश्यक पूर्वाधारहरू।
ल्याब अब सबै भइसक्यो। हामीले हाम्रो स्कुलमा चाहिँ अहिले कम्प्युटर साइन्सको पनि छ, कम्प्युटर साइन्सको हरेक कम्प्युटरको सबै ल्याबहरू, लाइब्रेरी लगायत होटल म्यानेजमेन्टको ल्याब सबै कुराहरू चाहिँ सम्पूर्ण रूपमा तयारी भइसकेको छ।
हजुर,
एकचोटि चाहिँ जो भए पनि पढाउनै पर्छ भन्ने पनि भएन, हामी वरिपरिका छौँ भने पनि सबैजना एकचोटि भिजिट गरेर हेरेर, किनभने यो क्षेत्र भनेको विशेष गरेर एउटा कुनै संस्था बन्नुभन्दा पनि समग्र समाज नै बन्ने हुँदो रहेछ। तर मेरो रिक्वेस्ट चाहिँ के छ भने जो जो यसो जान्नु भएको छ अथवा त्यो फिल्डमा दक्षता आफ्नो छ भने पनि आएर हेर्दै काम गर्दै पनि छ, कति बनाउँदै पनि छ, कति बनिसकेको पनि छ, हेरेर यस्तो गर्दा ठिक हुन्छ भनेर सजेसन दियो भने हामी त्यो अनुसार अगाडि बढ्न पनि तयार छौँ। होइन, हेरेर चाहिँ ऊ ल ठिक रहेछ भनेर अगाडि बढ्नु भयो भने हामी त्यसमा खुसी नै हुनेछौँ।
अब होटल म्यानेजमेन्टको त होटलमै गएर प्र्याक्टिकल पनि गर्नुपर्छ होइन, त्यो पनि यहाँहरू सम्झौता भइसकेको छ।
पनि छ, कतिपय रेडी छौँ, भइसकेको छ।
ए हजुर, अन्तिममा छौँ। अब अन्तिममा हामी अब यो नन ग्रेडेड विद्यार्थी भाइ बहिनीहरू तयारीमा हुनुहुन्छ, अब उत्तीर्ण भएका त करिब करिब अब विषय छनौट गरेर भर्ना गरेर अब अध्ययन अध्यापनमा लागिसक्नु भएको छ होइन।
हजुर हजुर,
यसै सन्दर्भमा अब हाम्रा अभिभावकज्यूहरू अब यो उमेर भनेको एसई दिइसकेपछि भनेको स्कुल म अब सकेँ, अलिकति म ठुलो भएँ, साथीभाइहरूको लय लयमा लाग्ने होइन, उसले यसो गर्यो म पनि यसो गर्छु भन्ने एक किसिमको कपी गर्ने टाइम पनि हो।
हो हो छ हो
यो सन्दर्भमा हामीलाई सुनेर बस्नुभएका श्रोता, दर्शक, अभिभावक, विद्यार्थी भाइ बहिनीलाई केही सन्देश छ भने राख्न सक्नुहुन्छ।
हो। अनि यो बेलामा के हुँदो रहेछ भने मैले प्रायः देख्दाखेरि चाहिँ मेरो साथी यहाँ पढेको छ, त्यही भएर म पनि त्यहीँ नै पढ्छु भन्ने हुँदो रहेछ।
हजुर,
यो भावनात्मक रूपमा एकअर्कालाई सहयोग गर्नु सबै कुराहरू असाध्यै राम्रो हो, त्यसमा केही पनि डाउट छैन, केही भन्नु छैन। त समस्या के हुँदो रहेछ भने तपाईँको साथीको इन्ट्रेस्ट, तपाईँको साथीको लगन र तपाईँको इन्ट्रेस्ट एकदमै फरक हुनसक्छ नि त, साथी साथी बिचमा हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ उसलाई भावनात्मक रूपमा सहयोग गर्ने कुराहरूमा, मिल्ने कुराहरूमा हामी सबैजना मिलौँ बसौँ। तर पढ्ने कुरा त नितान्त आफ्नो इन्ट्रेस्टको कुरा हो, आफ्नो त्यो व्यक्तिअनुसार फरक फरक हुन्छ। र तपाईँलाई पत्रकारिता मन पऱ्यो, मलाई टिचिङ मन पऱ्यो, हामी दुईजना फरक फरक मिल्छ, हामी दुईजना असाध्यै मिल्ने साथी हो नि त। फेरि यसै तरिकाले चाहिँ हामी मिलौँ, तर आफ्नो चोइसको रुचिको विषय चाहिँ यो साथी यहाँ फलाना यहाँ गयो भनेर नजाउँ। कति ठाउँहरूमा हाम्रो आर्थिक हैसियत नै फरक फरक हुनसक्छ। त्यो आर्थिक हैसियतले गर्दाखेरि पनि कति ठाउँमा अलिक सजिलो हुने मान्छेलाई त काम गर्न सजिलो पनि होला, अब हैसियत अलिक फरक भइयो भने पनि त्यो आर्थिक रूपमा हैसियत फरक भयो भने त्यसले पनि कति ठाउँमा हामीलाई गाह्रो बनाउला। त्यसरी जाउँ भन्ने म एउटा चाहन्छु। अनि दोस्रो कुरो जुन अहिले पूरक परीक्षा दिनको लागि बसिरहनु भएको छ नन ग्रेजुएटहरू, उहाँलाई के भन्छु भने जिन्दगीमा असफलताले नै बिस्तारै सफलता लाने हो। कहिले कहिले चाहिँ हामीले केही कुरा भोगियो भने अनि त्यस पछाडि हामी त्यहाँबाट अगाडि बढ्न सकिन्छ। अनि एउटा असफलता अथवा ठाउँमा कतै ठेस लाउने बित्तिकै जिन्दगी नै सकियो, बर्बाद भयो भन्ने कुरा केही पनि छैन। हामीलाई फेरि अर्को मौका दिन्छ। हामीलाई जहाँनिर हाम्रो पहिला कमजोरी भयो त्यही कमजोरीलाई हामीले सुधारेर अगाडि बढौँ। बढिसके पछाडि फेरि अगाडि दिन राम्रो हुनेवाला नै छ। अब रह्यो यदि पूरकमा पढ्दैमा पनि न वर्ष लस हुन्छ भन्नु पनि छैन। यो पूरकमा हामीले काम जहाँ चान्स जाँच दियौँ, पास भयो भने हाम्रो वर्ष लस हुनेवाला पनि छैन। अझै पनि हामीले चाहेको विषयहरू पढ्न खासै त्यस्तो गाह्रो हुनेवाला पनि अझै पनि छैन। नर्सिङको पनि फर्म भर्न पाउनु जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ पूरक परीक्षा दिने विद्यार्थीले भर्न पाउनुहुन्छ नर्सिङ जाने हो भने, होइन अरू फ्याकल्टी पढ्ने हो भने पनि अझै पनि आफूलाई अब्बल साबित गर्नुहुन्छ, म सक्छु भन्नुहुन्छ भने पूरक परीक्षाको दिएको विद्यार्थीले भोलि गएर साइन्स पढ्न पाउँछ, म्यानेजमेन्ट पढ्न पाउँछ, कुनै पनि विषय मजाले गएर पढ्न पाउनुहुन्छ। बितेको केही पनि छैन। थोरै हामीले कुनै ठाउँ कमजोरी चाहिँ गरेकै हो, त्यो कमजोरीलाई चाहिँ एकचोटि हेरौँ, आफूले आफूलाई मनन गरौँ, त्यसपछि अगाडि बढौँ भन्न चाहन्छु।
हस्, समय जानकारी कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद हजुरलाई।
यहाँ हुनुहुन्थ्यो ज्ञान बगैंचा इङलीस बोर्डिङ स्कुलका प्रिन्सिपल सुरेश पौडेल। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया छ भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111, 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।